बिस्तारै खानु आफ्नो अड्किन्छ नि पनि हो।
यो माछा यस कति छोटो माछा हौ, यसको त पुच्छर नि खाइदिनु पर्ने, तँलाई त टोकेर नि। यसको पुच्छर सुच्छर म खाँदिनँ।
माछा त सबैले खाने नि।
हड्डी पनि खाने।
अनि
हाई हेलो सेवा नमस्ते सबैजनालाई। म रियल शिव राई फेरि पनि तपाईँलाई रियल शिव भ्लगमा स्वागत छ। आज मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँले चाहिँ रियल शिव भ्लगलाई चाहिँ हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ भर्खरै मात्रै आज चाहिँ जङ्गलदेखि आइपुगेको। मेरो चाहिँ जङ्गलतिर काम हुँदैछ, साइड छ मेरो जङ्गलमा। अनि जङ्गलमा दुई चार दिन बस्यो साथीहरूसँग, अनि रमाइलो पनि गऱ्यो साथीहरूसँग जङ्गलमा। लोकल कुखुराहरू पनि खाइयो जाडोमा है टक्कैसँग। अनि आज चाहिँ म आएर फेरि भर्खरै मात्रै घर आइपुगेको छु। अनि साह्रै घर परिवारको याद आयो, अलिक जस्तै जङ्गलमा बस्दा अलिकति घर परिवारको याद आयो जस्तो हुने। अनि घरमा आएपछि फेरि के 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 कुरा नमिले जस्तो हुने है, के गर्नु गाइजहरू। तर ठिकै छ, खुसी नै छु म। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला है सबैजना। अनि अब आज चाहिँ हाम्रो एउटा के चाहिँ स्पेसली छ भने चाहिँ तपाईँलाई म देखाइहाल्छु भिडियोमा। तपाईँले र भिडियोमा देख्नु पनि हुन्छ र थम्बनेलमा पनि देख्नुहुनेछ सायद। अनि तपाईँले चाहिँ म आज एउटा हाम्रो स्पेसली चाहिँ यो असला माछा चाहिँ मैले यस्तो लिएर आएको छु। यो चाहिँ असला माछा हो खोलाको है। यो चाहिँ अलिक सुक्खा, यसलाई चाहिँ सुकाएर अलिकति सुकुटी भइसकेको छ। यस्तै यो चाहिँ केजीको 7000 रुपियाँ पाउँदो रहेछ टक्कै। अनि यसलाई चाहिँ मैले आधा केजी लिएको 7000मा होइन। अनि साथीहरूलाई दिइराखेँ अलिकति मैले चाहिँ टक्कै साथीहरूलाई पनि अब दिनु पऱ्यो, साथीभाइ हुन्छ होइन टक्कैसँगले। यसलाई चाहिँ अनि अब हामी बनाउने सुप बनाउँछौँ होला। हेर्दै गर्नु होला रोयल शिव भ्लगलाई चाहिँ तपाईँहरूले हेरेर साथ दिनु होला भन्छु। अनि यसो भन्दै म भिडियो चाहिँ सुरु गरिहाल्छु। अनि हजुरहरू है तपाईँले एकदम माया गरिदिनु होला अनि मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला होइन, सपोर्ट गर्नु होला भन्छु म टक्कैसँग। अलिकति जाडो जाडो पनि छ, पानी पनि परेको छैन। र भनिहालेँ मैले, म चाहिँ भिडियो चाहिँ तपाईँहरूको बेलुका गर्ने प्रायः बनाउने गर्छु टक्कैसँगले है। म दिउँसो चाहिँ भ्याउँदिनँ, म अब एउटा व्यवसायी मान्छे पनि हो, म कामतिर पनि जान्छु दिउँसोतिर चाहिँ। अनि त्यही भएर म बेलुका प्रायः मेरो भिडियोहरू आउँछ होइन, हेर्दै गर्नु होला रोयल शिवलाई भन्दै म चाहिँ अब भिडियो सुरु गरिहाल्छु। तपाईँलाई म असला माछा पनि देखाउँछु अनि बनाएर खाएको देखाउने छु, हेर्दै गर्नु होला। तपाईँले कसरी बनाउँछ कसरी खाँदैछ भन्ने कुरो चाहिँ तपाईँले थम्बनेलमा अनि म देखिहाल्नुहुनेछ टक्कैसँग है। गाइजहरू हेर्दै गर्नु होला भन्छ। भर्खर मात्रै लिएर आएको चाहिँ खोलाको है गाइजहरू, फेरि तिखा खोलाको। अनि यसलाई चाहिँ बनाउनेछौँ हामीले। अनि कसरी बनाउनेछौँ कसरी गर्छौँ भन्ने कुरा तपाईँले हेरेर हेर्नुहुनेछ भन्ने चाहिँ तपाईँले देख्नुहुनेछ, आफै नै देखिहाल्नुहुन्छ है गाइजहरू। यो चाहिँ खोलाको प्योर असला माछा है गाइजहरू। अब यसलाई चाहिँ हामीले तेलहरू लाउने मजाले बनाएर खान्छौँ है गाइजहरू। यसो भन्दै अब भिडियो चाहिँ सुरु हुँदैछ।
हेर कि यो बन्दुकवाला मोबाइल
हेलो युनिसमा, के गर्दैछौ युनिसमा?
म खेल्दै हेर्दैछु मोबाइल यसरी।
पुरा के भने त्यो हेर्दैछ नि युनिसमा पनि मजाले होइन, मुखै पर्ने गरी। ओइ फुच्ची, हाम्रो युनिसमाको त नाच्छ। पेन पनि युनिसमाको बाँधै खतरा छ त। के के पिसेको?
धनियाँ जिरा
यो आलु चाहिँ अहिले कसरी भन्दैछ?
आलु 50 रुपियाँ केजी दिँदैछ।
ठिकै हो आलु त।
हटियामा चाहिँ त्यसरी दिन्छ, हेरी हेरी थियो।
मलाई रोयल शिव भ्लगमा स्वागत छ है सर, देव सर।
हस् हजुर नमस्ते, हजुरलाई के सोध्न चाहनुहुन्छ?
के गर्दैछ हौ यो युनिसमा?
म सुन्तला सन्तरा खाँदैछु। म त अघि खाइसकेको।
कहाँ गएर यो तिमी?
म खेलेर
कहाँ खेलिरहेको?
नानीहरूकोमा।
युनिसमा कहाँ गएर
म त यहीँ बसेर खेलेको।
हो र? मोबाइलमा एकदमै ध्यान छ है, बढी
होइन,
ध्यान छैन
युनिसाले धेरै म त खेल्न गइहाल्छु।
यो। अनि तिमी त फोर क्लासमा पढ्छौ होइन? प्रिन्सिपलको नाम चाहिँ के अरे?
दिन मनोज तामाङ
मनोज तामाङ। मनोज तामाङलाई पनि जानकारी चाहिँ गराउनु पर्ने भयो होइन, यो भिडियो मार्फतमा टक्कै होइन। मोबाइल त्यो हेरेको युनिसमा यो फोर क्लासमा पढ्ने यो चाहिँ मोबाइल यसरी हेर्छ, युनिसमा यसरी हेर्छ, अब वान क्लासमा जाने भनेर मनोज तामाङलाई यो मेरो भिडियो मार्फत चाहिँ जानकारी अति ध्यान आकर्षण गोस् ल।
होइन।
एउटा म कविता पनि वाचन गर्छु, त्यसपछि त्यहाँ सरले चाहिँ यता आउनु।
Hello hello hello, के हो यो?
Hello, wow, hello.
What is this? What is this?
माछा।
What is this? No माछा। What is this?
This is a fish.
Small one tasty,
Big one.
big one. Okay, do you like big one or small one?
I like small, but I eat a big.
Uh-huh. Oh, you like small but you eat big. Very clever boy. I don't know what.
No no no.
What? No, no.
Why?
Huh? No, your son is telling to me
त्यो भयो।
he likes small one like this fish, but he is going to eat big one.
Yes.
So he's not clever. Are you on the
दुईटा
Okay, एउटा कविता अथवा गजल भन्छु शिव,
हजुर।
एउटा गजल सुनाउने अनुमति पनि चाहन्छु। अहो कस्तो याद हो यो, अहो कस्तो याद हो, मलाई अँगालेर फर्कन्छ, जस्तो भूकम्प आउँछ उकुस मुकुस पारेर फर्कन्छ। अहो कस्तो याद हो यो। सायद जिन्दगीमा आउनु पूर्व सपनीमा आउनै पर्छ।
कविता
कस्तो याद हो यो।
राम्रो कविता हान्नुभयो तपाईँले नि, कविता त राम्रो हुनुहुन्छ, कलाकार हुनुहुन्छ तपाईँ।
कल्पनामै भए पनि मैले उनलाई आफ्नै ठानिसके। कल्पनामै भए पनि मैले उनलाई आफ्नै ठानिसके।
या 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 या
थाहा छैन उनी फर्किँदा आफूलाई के ठानेर फर्कन्छ, थाहा छैन। अहो कस्तो याद हो यो। म पनि फर्कने छु उसै गरी एक दिन तिमीलाई सम्झेर शिव। म पनि फर्किने छु उसै गरी एक दिन तिमीलाई सम्झेर शिव। जस्तो परदेशिएकाहरू परदेशबाट घर फर्किन्छन् त्यसरी नै फर्किने छु एक दिन शिव। अहो कस्तो याद हो यो शिव, कस्तो याद हो।
वाह वाह वाह, यसरी नै धन्यवाद देव सरलाई।
धन्यवाद। यता पनि हाम्रा साथी हुनुहुन्छ, देखाइदिनु उहाँलाई कता
ए हामी त हेरिराखेको छ पहिला दाजु।
होइन, हेर्दै भन्दा पनि देखाउनु पर्यो नि त।
बेलुका अहिले अब अहिलेको बेलुका आउँछ होला, ड्याङ्गै लाइक कमेन्ट हान्ने हो, बस्ने हो।
ल
यहाँ वाइफाई चाहिँ छ कि छैन दाइ?
ल गाइजहरू सुप पनि हालिसके है। अब चाहिँ यो के खाएको?
युनिसमा
मालदार भनेर बुढो क्याङ क्याङ गर्दै थियो, बिग्रेको बिग्रेको
वाउ
पढेर खाएको।
छ भने।
बुढो बुढो के गर्ने त?
माल यस्तरी हाल्छ, गाडी बिग्रिन्छ यहाँ त्यहाँ भन्दै थियो नि।
सिहाल्छ नि बुढो नि त, भाडा नभएर के भरे भाडा 75 भनेको त है, फेरि लाग्यो।
लाग्यो त हामीलाई त त्यही आधै छली हालिसक्यौँ तपाईँ आउँदाखेरि होइन? हाल्दिनँ म त इटरी भन्ने मात्र हाल्छु, झापा चाहिँ म
अलिक महँगो भन्छ होइन?
अब चाहिँ पाक्नु है गाइजहरू पुरा
उँधो त
धनियाँ लगाइदिउँ, धनियाँ
यो बस पार्कदेखि मुनतिर, पुरानो बस पार्कदेखि मुनतिर होइन
लगाइदिएन
एकछिन होस्।
किन्नु खोजेको
लगाउनु
सुप पुग्दैन के? सुको के हो?
अलिक लगाउनु तपाईँले।
12 लाख भन्नु क्या,
कति कति आना कि रोपनी कि घडेरी कि कस्तो?
घडेरी के एउटा घर बन्ने मात्र।
हेत्तेरिका, मलाई सोध्नु न त्यसो तपाईँहरूलाई आवश्यक भने 5 रोपनी जग्गा त्यो 6 लाख कि 7 लाख भर्खर बिकेको तल, अलिक तलतिरै, तर त्यहाँ होइन है, अलिक तलतिरै जग्गा भइगयो नि। यहाँ आधी घन्टा 15 मिनट आउने भाडा तिर्नुभन्दा तपाईँको यो त यो लाउने हो कि अहिले त
हजुर
ल गाइजहरू अब लोकल माछा पाक्न आँटेको छ है।
गाउँमा पनि ठिक छ, गाउँमा पनि राम्रो हो।
होइन दाइ, यस्तो भएछ क्या,
रोयल शिवको च्यानलमा चाहिँ अब युट्युबमा चाहिँ माछा पाक्न आँटेको छ गाइजहरू।
गाउँमा त फेरि 6 लाख त भयङ्कर आउँछ नि पारे।
यस्तो यस्तो हिँड्दाखेरि यस्तो हुँदो रहेछ।
घर कतिवटा?
घर छैन,
ए हो,
तपाईँ हिँड्दा यहाँदेखि यहाँदेखि हिँड्दा
घर छैन, जग्गा मात्र छ।
39 रोपनी चाहिँ तपाईँको छलामा घर छैन।
घर छैन।
फेरि हेर।
उत्तिसहरू छ दाइ, टन्न छ, 12-13 गाडी पुग्छ।
कत्रो छ उति चाहिँ?
उत्तिसहरू त दाइ काट्न लागेको छ नि होइन?
अनि सिबल लगेर दिनु नि त्यसो भने।
अस्ति जाउँ भनेको अब अलिक पछि जानुपर्छ भन्नुहुँदै।
होइन, कत्रो छ साइज?
रोड मुनि पर्छ,
कति भनेको त्यो सबै नापी हो कि सरकारी हो?
नापीकै हो, सब नापी छ,
उजुरी बाजुरी आएन कसैको?
के अरे त्यहाँ
कसैको आएको छैन, आउँदैन।
पहिले पास गर्नु त्यसो भए तर तपाईँ
नुन लागेछ।
त्यही भनेको
पास गर्नु पर्यो।
मलाई पनि चाख्नु दिनु न, मलाई त्यहाँ चाख्नु।
मिठो छ।
चाँपको रुख छ त्यस्तै 12-13वटा।
चाप त छोडिदिनु कि होस् कि,
यो फेरि चाँपको यस्तो हुँदो रहेछ, कर तिर्नु पर्दो रहेछ, कर तिरेन भने सरकारले उ गर्दो रहेछ।
त्यो त डर लाग्दो छ।
टक्क
टक्क
भात खाने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ, खाने क्रम।
नानीहरूलाई तिमी खान्छ।
हेर्नु होला मकैको चामलको भात खान्छु नि म त, सिनेमा खान्छु नि।
दाइ।
बुटकोमा टपक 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 तेल लगाऊ त।
यो
त्यो सर बसाउन।
हुन्छ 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 हुन्छ, ठिक छ।
बोटको पनि यो त फुटेको पो।
यो माथि खेल्दैछ दुईजना सित।
वाउ माछा
ए
ल ल्याउँ है खानाहरू।
दस
यहाँ बस्नु, त्यहाँ खानु बसेर
ल आउनु। ठिक हो, राखे।
खाने कार्यक्रम हुँदैछ है गाइजहरू। टक्कैसँगले हेर्दै गर्नु होला। हाम्रो चाहिँ गाइजहरू टक्कै हामी चाहिँ अब माछा माम खाँदैछौँ है त।
माछा ल है, खोइ त बहिनी त छ नि
मोमो
हेर्दै गर्नु होला।
कता?
सुरु गरियो अब चाहिँ हामीले खानु।
ए दामै रहन्छ।
यो मलाई चाहिँ
यहाँ छ ल युनिसमाको झन् ठुलो छ त्यो। यसो उता
माछा मलाई मन पर्दैन, नो फिस मलाई।
खाऊ न खाऊ न, ल खाऊ, अन्त ल ल, मिठो छ,
नुनहरू लागेन
केलाई दिनु पर्थ्यो कि?
ठिक छ,
भात अलिकति खाइदिनु न।
खाऊ न, खाऊ है।
यति म त खाँदिनँ।
मिठो ल।
मुझे तो एक भात ही नहीं पसंद, और एक भात मैंने मम्मी को दे दिया, एक भात ठीक है, एक भात ये और एक भात या पापा मम्मी दादा दादी मम्मी। ठीक है, खा लो, खाना बनाता है। ऐसे टेलेंट कुछ सबको मलाई दिनु यो मात्रै म खाने। हेर्नु अब चाहिँ म गाउँ खानु दिनु।
यो पनि खाने।
हड्डी रहेछ, हड्डी।
हड्डी होइन हौ, काँडा हो। ल छानिसकेको छ हौ, छानिसकेको हो, काँडा छैन।
हो, खाएको छैन।
दुरुङको चपरा खान, त्यो त ऊ मात्रै हो।
मेरोमा त काँडा पस्यो नि।
गएर आउनु।
भात म
यो खालको छ नि माछा त हामी चाहिँ यो खालको गाइसहरू
माछा खाँदैछ, म त खाँदिनँ, म त आराम जान किन।
असला हो।
ओहो, कहाँ ठेलिदिनु हुँदैछ? ओहो, कहाँ ठेलिदिनु भएको? पुरा ठेलिदिनु पो हुँदो रहेछ। माछा खाएको नाटक गर्छ।
मजा चाहिँ बनाएर नि
माछा मनको म खाइदेऊ र त सिँगै निल्लेको बला।
पानी त मलाई बिर्सिहाल्छु।
आराम आराम जान किन दम हो गौ ए नाचौँ।
हेलो हजुर काका नमस्ते। हजुर भन्नु त। भोजपुर। हजुर।
माम
होइन माम खोइ नखाने यो होइन सुप लाएर ल माछा चाहिँ बनाउनु नखाने हो त।
मेरो खाइदिनु भयो।